काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष दाहालले द्वन्द्वका क्रममा दरवारसँग आफूहरूको वार्ता भएको उल्लेख गर्नुभयो। उहाँले आफूहरू त्यसबेला नै शान्ति प्रक्रियामा आउन चाहेको उल्लेख गर्दै वार्ता भइरहेकै क्रममा दरवार हत्याकाण्ड भएको बताउनुभयो। उहाँले तत्कालीन राजा वीरेन्द्रसँग वार्ता गर्ने प्राविधिक तयारी भइरहेका बेला हत्याकाण्डले नयाँ राजनीतिक मोड लिएको बताउनुभयो।
पार्टीहरूले चाहिँ आँट नगर्ने भएपछि त राजैसँग बरु अब ज्ञानेन्द्रै भए पनि यद्यपि जेठको घटना र कान्तिपुरको आर्टिकल त्यहाँ छ, तर पनि देशको आवश्यकतालाई हेर्दा, किनभने पहिला वीरेन्द्रसँग हुँदा पनि वार्ताको एउटा प्रसङ्ग सुरु भएको कुरा पनि यो अंशमा उजिरजीले त्यहाँ उल्लेख गर्नुभएको छ। हाम्रो एकजना केन्द्रीय सदस्यको चाहिँ वार्ता भएकै थियो। सिधा कुरा भएको भनेको चाहिँ कान्छो चाहिँ के अरे धीरेन्द्रसँग चाहिँ वार्ता भएकै थियो। अनि वीरेन्द्रसँग पनि कुराकानी गर्ने तयारी कसरी मिलाउने भनेर टेक्निकल पक्षमा छलफल हुँदै गर्दा जेठको घटना घटेको छ।
अध्यक्ष दाहालले दरवार हत्याकाण्डले उत्पन्न गरेको नेपाली राजनीतिको नयाँ मोडबाट लोकतन्त्र र गणतन्त्रवादी शक्ति एक ठाउँमा उभिनुपर्ने अवस्था आएको बताउनुभयो। प्रतिकूल राजनीतिक परिस्थितिका बीच 12 बुँदे समझदारी बनेको उहाँको भनाइ थियो।
शान्ति प्रक्रियामा आउन जरुरी भइसकेको थियो, त्यसले देशलाई फाइदा भइराखेको थिएन, जनतालाई फाइदा भइराखेको थिएन। अब युद्ध लम्बिँदै जाँदा त्यसको परिणामले चाहिँ हामी कसैलाई पनि फाइदा नगर्ने र अन्तर्राष्ट्रिय परिस्थिति अझ बढी नकारात्मक बन्दै गएको र किनभने यस खालको आन्दोलन बढी अन्तर्राष्ट्रवादी आन्दोलन हुने गर्छ। अन्तर्राष्ट्रिय राजनीतिक परिघटनामा आउने उतार चढावको चाहिँ प्रभाव प्रत्यक्ष पर्छ, झन् नेपाल जस्तो सानो देशमा अझ छिटो पर्छ। त्यसकारण शान्ति प्रक्रियामा त आउनु नै थियो।
सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन विद्रोही माओवादी र दरबारबीच साँठगाँठ रहेको बेला बेला चर्चा चल्ने गरेको थियो। अध्यक्ष दाहालले आफू सशस्त्र विद्रोहमा जानुपर्ने तत्कालीन बाध्यता समेत रहेको उल्लेख गर्नुभयो।